स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो शक्तिशाली पदमा गहिरिएर हेर्दैछौँ जुन येशूले आफ्नो मृत्यु हुनुभन्दा ठिक अघिल्लो रात प्रार्थनामा भन्नुभएको थियो। यो उहाँको सबैभन्दा व्यक्तिगत र गहिरो क्षणहरूमध्ये एक थियो। यो यूहन्ना 17 अध्यायको 26औं पद हो। त्यहाँ यस्तो लेखिएको छ, मैले तिनीहरूलाई तपाईँको नाम प्रकट गरेको छु र प्रकट गर्नेछु ताकि तपाईँले मलाई प्रेम गर्नुभए जस्तै तिनीहरूले पनि प्रेम गरून् र म तिनीहरूसित एकतामा हुन सकूँ। यो पद एक किसिमले बलियो विश्वासको लागि एउटा ब्लू प्रिन्ट जस्तै हो। ल, यसलाई खोलेर हेरौँ न त। पदको सुरुमै भनिएको छ, मैले तिनीहरूलाई तपाईँको नाम प्रकट गरेको छु। अब यो सुन्दा त सामान्य लाग्छ नि, होइन र? कतै उहाँले परमेश्वरको नाम यहोवा भनेर उच्चारण गर्न मात्र सिकाउनु भएको त होइन?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यहाँ कुरा उच्चारण सिकाउनु मात्र पक्कै होइन। वास्तवमा पहिलो शताब्दीको यहुदी संस्कृतिमा नाम शब्दको अर्थ धेरै फराकिलो थियो।
ए,
चरित्र ऊ वास्तवमा को हो भन्ने कुरालाई जनाउँथ्यो।
भनेपछि जब येशूले मैले तपाईँको नाम प्रकट गरेको छु भन्नुभयो, उहाँले भन्न खोज्नु भएको थियो मैले तपाईँको व्यक्तित्व कस्तो छ भनेर देखाइदिएको छु।
हो, ठ्याक्कै त्यही हो।
ए, यो त आजको संसारमा ब्रान्डिङ जस्तै भयो नि।
हो त।
ठूला कम्पनीहरूले आफ्नो नाम वा प्रतिष्ठा बनाउन करोडौं खर्च गर्छन्। उनीहरूको लोगो देख्ने बित्तिकै हाम्रो दिमागमा एउटा छवि बन्छ।
एकदमै राम्रो तुलना। येशूले परमेश्वरको ब्रान्ड कस्तो हो भनेर देखाउँदै हुनुहुन्थ्यो, तर विज्ञापनबाट होइन, आफ्नो व्यवहारबाट।
सही।
उहाँले परमेश्वरका गुणहरूलाई जीवन्त बनाइदिनुभयो। जब उहाँले पापी भनेर तिरस्कार गरिएकी स्त्रीलाई क्षमा दिनुभयो, उहाँले के देखाइरहनु भएको थियो?
परमेश्वरको असीम कृपा।
हो। अनि जब उहाँले मन्दिरबाट लोभी व्यापारीहरूलाई धपाउनुभयो, उहाँले परमेश्वरको पवित्रता र न्यायप्रतिको जोश देखाइरहनु भएको थियो।
अनि चेलाहरूको खुट्टा धुँदाखेरि
हो, त्यतिबेला उहाँले परमेश्वरको नम्रता कस्तो हुन्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। उहाँको हरेक काम परमेश्वरको चरित्रको एउटा सानो झ्याल खोले जस्तै थियो।
यो त कुनै प्रसिद्ध चित्रकारको नाम मात्र जान्नु र उसको कलालाई गहिरिएर बुझ्नु बीचको फरक जस्तै भयो।
हजुर,
हामी लियोनार्दो दा भिन्चीको नाम जान्न सक्छौँ, तर जब हामी मोनालिसाको मुस्कान वा the last सपरको भावनालाई बुझ्छौँ, तब मात्र हामीले उनलाई साँच्चै चिन्छौँ।
एकदमै सुन्दर तुलना। येशूले आफ्नो जीवनबाट परमेश्वरको व्यक्तित्वको यस्तै एउटा जीवन्त चित्र बनाउनुभयो।
ठिक छ, त्यसो भए येशूले आफ्नो जीवनबाट परमेश्वरको चरित्र देखाउनुभयो, तर उहाँले यसो गर्नुको पछाडि एउटा ठूलो उद्देश्य थियो, होइन त?
हो, पक्कै पनि।
पदको अर्को भागले त्यही उद्देश्य बताउँछ जस्तो लाग्छ, ताकि तपाईँले मलाई प्रेम गर्नुभए जस्तै तिनीहरूले पनि प्रेम गरून्। यो त एउटा असाधारण स्तर भयो नि।
हो, यो प्रार्थनाको मुटु नै यही हो। यहाँ एउटा सुन्दर कारण र परिणामको साङ्लो देखिन्छ।
कस्तो साङ्लो!
पहिलो, हामी परमेश्वरको साँचो व्यक्तित्वलाई चिन्छौँ। दोस्रो, हामी पिताले पुत्रलाई गर्नुहुने त्यो गहिरो निस्वार्थ प्रेम कस्तो थियो भनेर बुझ्छौँ। अनि जब त्यो बुझाइ हाम्रो हृदयमा पुग्छ, तेस्रो चरणमा त्यही गुणस्तरको प्रेम हाम्रो हृदयमा पनि बग्न थाल्छ।
तर एकछिन है, यो सुन्दा त राम्रो लाग्छ, तर पिताले पुत्रलाई गर्ने प्रेमको स्तरमा प्रेम गर्नु त्यो त असम्भव जस्तै सुनिन्छ।
हो, यो एकदमै स्वाभाविक प्रश्न हो।
कतिपयले भन्लान् नि, मलाई के के गर्नुपर्छ त्यसको सूची दिनुस्, म त्यो पुरा गर्छु, तर यस्तो उच्च स्तरको प्रेम देखाउन त गाह्रो छ।
हो, र यसको जवाफले नै येशूको शिक्षाको सुन्दरता देखाउँछ। उहाँले प्रेमलाई गर्नुपर्ने कामको सूचीको रूपमा प्रस्तुत गर्नु भएन।
ए,
उहाँले भन्नुभयो कि साँचो ईश्वरीय प्रेम भनेको नियम मानेर मात्र आउने कुरा होइन, यो त परमेश्वरसँगको गहिरो व्यक्तिगत सम्बन्धको हो, ठ्याक्कै परिणाम हो।
परिणाम हो।
यो त घाममा बसेपछि न्यानो महसुस भए जस्तै हो। तपाईँले न्यानो हुन जबरजस्ती गर्नु पर्दैन, त्यो स्वतः हुन्छ।
भनेपछि प्रेम भनेको विश्वासको लक्ष्य मात्र होइन, यो त विश्वास सही मार्गमा छ भन्ने प्रमाण पनि हो।
बिल्कुल,
यदि हाम्रो ज्ञानले हामीलाई अझ नम्र र मायालु बनाइरहेको छैन भने हामीले कतै बाटो बिराइरहेका हुन सक्छौँ।
एकदम सही। यो विश्वासको परिपक्वताको सूचक हो।
पदमा एउटा भविष्य जनाउने कुरा पनि छ।
येशूले भन्नुभयो, मैले नाम प्रकट गरेको छु र प्रकट गर्नेछु। तर उहाँले यो प्रार्थना गरिरहँदा उहाँको गिरफ्तारी र मृत्यु त केही घण्टा मात्र टाढा थियो।
हो त।
उहाँले भविष्यमा यो काम कसरी जारी राख्न सक्नुहुन्थ्यो र?
यो एउटा शक्तिशाली प्रतिज्ञा हो। यसले उहाँको काम उहाँको मृत्युसँगै समाप्त हुँदैन भन्ने देखाउँछ। उहाँको भौतिक उपस्थिति नरहे पनि उहाँका चेलाहरूको जीवनमार्फत परमेश्वरको नाम प्रकट गर्ने काम निरन्तर चलिरहन्छ।
ए,
अनि यही कुरा पदको अन्तिम भागसँग जोडिन्छ, र म तिनीहरूसित एकतामा हुन सकूँ।
एकतामा हुनु, यसको अर्थ के हो? के यो केवल सँगै हुनु मात्र हो?
त्योभन्दा धेरै गहिरो छ। यो एकता भनेको एउटै सोच, एउटै उद्देश्य र एउटै मूल्य मान्यता साझा गर्नु हो।
ए, एउटै सोच र उद्देश्य।
हो, जब चेलाहरू येशूको शिक्षा अनुसार चल्छन् र उहाँले जस्तै प्रेम देखाउँछन्, तिनीहरू उहाँसँग एकतामा हुन्छन्।
अनि यही एकता नै उनीहरूको लागि पावर सोर्स जस्तो भयो।
हो, ठ्याक्कै त्यही हो। यही सम्बन्धले उनीहरूलाई प्रेम गरिरहन र परमेश्वरको नाम प्रकट गरिरहन शक्ति दिन्छ।
यो कुराले मलाई एउटा अनौठो घटनाको याद दिलायो, जहाँ सत्य के हो भन्ने मात्र होइन, त्यो सत्य कसले भनिरहेको छ भन्ने कुराले पनि ठूलो अर्थ राख्दो रहेछ।
कुन घटना?
एउटा घटना छ जहाँ दुष्ट स्वर्गदूतहरूले येशूलाई देखेर चिच्याए, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ।
ए हो,
उनीहरूले तथ्य त सही भनेका थिए, तर येशूले उनीहरूलाई तुरन्तै चुप लगाउनुभयो। सत्य बोल्न किन रोक्नुभयो होला?
यो साँच्ची नै सोच्न बाध्य बनाउने घटना हो र यसले एउटा गहिरो सिद्धान्त सिकाउँछ।
के हो त्यो?
सन्देश दिने व्यक्तिको चरित्र र मनसायलाई सन्देशबाट अलग गर्न सकिँदैन। उनीहरूको उद्देश्य मानिसहरूलाई परमेश्वरको नजिक ल्याउनु थिएन, बरु भ्रम फैलाउनु थियो।
यो त यस्तो भयो जस्तै एउटा बदनाम अपराधीले समाजसेवा र इमानदारीको बारेमा भाषण दिइरहेको छ।
हो त,
उसले भनेका कुराहरू सही हुन सक्छन्, तर उसको पृष्ठभूमिले गर्दा उसको सन्देशको कुनै वजन हुँदैन, बरु त्यसले अभियानलाई नै कमजोर बनाउँछ।
तपाईँले ठ्याक्कै समात्नुभयो। यदि स्रोत नै गलत छ भने त्यसले सत्यलाई पनि दूषित बनाइदिन्छ।
हो?
हो, मानिसहरूले सोच्न सक्थे, यदि दुष्ट दूतहरूले पनि येशूलाई समर्थन गर्छन् भने कतै येशू पनि उनीहरू जस्तै त होइनन्?
ए, त्यसले त परमेश्वरको प्रतिष्ठामा गम्भीर हानि पुर्याउँथ्यो नि।
हो, त्यसैले परमेश्वरको नाम प्रकट गर्ने सुअवसर त्यो व्यक्तिको जीवनसँग जोडिएको हुन्छ जसले त्यो नामको आदर गर्छ। यो एक किसिमको गुणस्तर नियन्त्रण जस्तै थियो।
यदि सन्देशवाहकको चरित्र त्यति बेला यति महत्त्वपूर्ण थियो भने यसले आजको लागि एउटा ठूलो प्रश्न खडा गर्छ।
के प्रश्न?
आज संसारमा यति धेरै फरक फरक विरोधाभासपूर्ण धार्मिक शिक्षाहरूलाई किन अनुमति दिएको छ त? किन परमेश्वरले तुरुन्तै हस्तक्षेप गरेर ती सबैलाई रोक्नुहुन्न?
यो एउटा गम्भीर र जायज प्रश्न हो। यसको जवाफको लागि हामी येशूले नै दिनुभएको गहुँ र सामाको उदाहरणमा जान सक्छौं।
ए, त्यो उदाहरण।
हो, उहाँले भन्नुभयो कि खेतमा असल बिउ छरिएको छ, तर शत्रुले आएर सामा पनि छरिदियो।
अनि खेतको मालिकले कटनीको समयसम्म दुवैलाई सँगसँगै बढ्न दिने निर्णय गर्छ।
हो, किनभने अहिले नै सामा उखेल्न खोज्दा गहुँलाई पनि नोक्सान हुन सक्छ।
त्यसो भए हामी अहिले त्यही सँगसँगै बढ्ने चरणमा छौँ।
हो, ठ्याक्कै। यो समय मानिसहरूको हृदयमा के छ भनेर जाँच्ने र प्रकट हुने समय हो। यो समयमा सत्य र असत्य सँगसँगै बढ्न दिएको छ, ताकि मानिसहरूले आफ्नो विवेक प्रयोग गरेर साँचो कुरालाई प्रेम गरेको देखाउन सकुन्।
भनेपछि अहिलेको भ्रमपूर्ण अवस्था एउटा परीक्षा जस्तै भयो जसले हाम्रो मनसायलाई जाँच्छ।
हो, यो छनौटको स्वतन्त्रता र हृदयको जाँचको समय हो।
ठिक छ, हामीले यो एउटा पदबाट धेरै गहिरा कुराहरू निकाल्यौँ। अब यो सबैलाई समेटेर हाम्रो दैनिक जीवनको लागि केही शिक्षाहरू निकालौँ न त।
पक्कै पनि हामीले केही मुख्य कुराहरू सिक्न सक्छौँ।
पहिलो के होला?
पहिलो, परमेश्वरको प्रतिनिधित्व गर्ने सन्दर्भमा हाम्रो बोलीभन्दा हाम्रो व्यवहार हजार गुणा शक्तिशाली हुन्छ।
हाम्रो इमानदारी, हामीले अरूलाई गर्ने व्यवहार,
हो, र कठिन परिस्थितिमा देखाउने क्षमा दिने बानीले नै हामी साँच्चै परमेश्वरको नाम प्रकट गरिरहेका छौँ कि छैनौँ भन्ने देखाउँछ।
हाम्रो जीवनै अरूको लागि किताब बन्न सक्छ।
ठिक हो।
अनि दोस्रो शिक्षा,
दोस्रो, परमेश्वरबारे सिक्नुको उद्देश्य तथ्यहरू जम्मा गर्नु मात्र होइन, तर प्रेमद्वारा परिवर्तन हुनु हो।
ए,
यदि हाम्रो ज्ञानले हामीलाई अझ नम्र र मायालु बनाउनुको सट्टा अरूलाई जजमेन्ट गर्ने र आफूलाई ठूलो ठान्ने बनाइरहेको छ भने हामीले यो पदको मुख्य उद्देश्य नै बिर्सिरहेका हुन सक्छौँ।
ज्ञानको अन्तिम लक्ष्य प्रेम हो, अहंकार होइन।
एकदम।
अनि तेस्रो कुरा पनि थियो होइन, जुन दुष्ट दूतहरूको घटनाबाट सिकिन्छ,
हो, र त्यो निकै महत्त्वपूर्ण छ। तेस्रो शिक्षा हो, कहिलेकाहीँ सही कुरा बोल्नुभन्दा चुप रहनु नै परमेश्वरको नामको लागि बढी सम्मानजनक हुन सक्छ।
खास गरी जब हाम्रो मनसाय गलत छ।
हो, जस्तै आफूलाई ठूलो देखाउनु वा अरूलाई होच्याउनु। कहिलेकाहीँ सामाजिक सञ्जालमा वा साथीभाइसँगको बहसमा सत्यको नाममा हामीले अरूलाई यति धेरै चोट पुर्याउँछौँ कि त्यसले उनीहरूलाई परमेश्वरबाट झन टाढा लैजान्छ।
भनेपछि कहिले बोल्ने र कहिले चुप लागेर आफ्नो व्यवहारबाट उदाहरण देखाउने भनेर विवेक प्रयोग गर्नुपर्छ।
हो।
यी त साँच्चै शक्तिशाली र व्यवहारिक पाठहरू हुन्।
अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु।
हुन्छ।
यदि कुनै व्यक्तिले परमेश्वरको बारेमा सिक्नको लागि हाम्रो जीवनलाई मात्रै स्रोतको रूपमा हेर्न पायो भने हाम्रो काम गर्ने ठाउँको व्यवहार, हाम्रो परिवारसँगको सम्बन्ध, उसले परमेश्वरको व्यक्तित्व कस्तो रहेछ भन्ने निष्कर्ष निकाल्ला। के उसले परमेश्वरलाई दयालु, धैर्यवान र क्षमाशील देख्ला वा कठोर र आलोचनात्मक महसुस गर्ला? हाम्रो दैनिक छनौटहरूबाट हामी परमेश्वरको लागि कस्तो नाम अर्थात् प्रतिष्ठा बनाइरहेका छौँ।
यसैगरी यस हप्ताको मौलिक सङ्गीत यहोवाको नाम सुनाउँदै सँग बिदा हुन्छौँ। अर्को हप्ता स्कोप बाइबलमा फेरि भेटौँला।
ठुलो स्वरले भन्नै पर्दैन, बाँच्ने तरिकाले सबै बताउँछ। सही कुरा भन्दा अझ गहिरो छ, कसरी बाँच्ने त्यो नै प्रश्न हो।
हतारिनु पर्दैन, तुलना गर्नु पर्दैन, जोडिएको मनले बाटो बनाउँछ।
ज्ञान भन्दा न्यानो नजिक माया चुपचाप सुरु हुन्छ। यहोवाको नाम सुनाउने हो, शब्दले होइन जीवनले हो।
तपाईँको माया यस मनमा बग्दै भरिन सकोस्, जोडिएको मन उज्यालो बन्छ आज पनि।
नाम सुनाउँदै बोल्ने अधिकार पदले होइन, छनौट गर्दै हिँड्ने बाटोले।
मन